दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना दिवस धुमधाम साथ मनायो। पहिलो स्थापना दिवस जति तामझामका साथ भयो, जति जनआकर्षण पहिलो स्थापना दिवसमा भएको थियो, त्योभन्दा केही घटेको अथवा आकर्षण कम भएको देखियो। तथापि मलाई एकजना मित्रले सोध्नुभयो, जीबी राईको उपस्थिति त देखिएन नि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसमा। म झल्यास भएँ। ती मित्रको प्रश्न अलिकति व्यङ्ग्यात्मक थियो, स्वाभाविक रूपमा त्यो प्रश्न सुन्दै व्यङ्ग्यात्मक जस्तो लाग्थ्यो। तर किन यस्तो प्रश्न गर्नुभयो तपाईँले? जीबी राईकै कारणबाट अहिले रवि लामिछाने ठुलो सङ्कटमा फसिरहेको अवस्था छ, अदालतमा मुद्दा चलिरहेको छ, राजनीतिक रूपमा उनले निकै विरोधको सामना गर्नु परिरहेको छ, अनि जीबी राई कहाँबाट आइपुग्छन् त त्यहाँ भन्ने मेरो प्रतिप्रश्न थियो उनलाई। होइन, बिनोद चौधरीलाई ठ्याक्कै त्यहाँ देखियो, त्यसकारण मैले जीबी राई पनि आउनुपर्ने भन्ने मेरो सोचाइ हो। त्यस अर्थमा मैले तपाईँसँग सोधे हुँ, किनभने तपाईँले अलि रवि लामिछानेको निर्दोषिताको बहस गरिरहनु भएको छ, त्यसकारण तपाईँलाई यो मैले सोधेको भनेर उहाँको प्रश्न आयो। मलाई स्वाभाविक जस्तो लाग्यो। बिनोद चौधरीको त्यहाँ उपस्थिति मैले पनि देखेको थिएँ। नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरू त्यहाँ देखिनु भएको थियो। शेरबहादुर देउवा देखिनुभयो, रमेश लेखक देखिनुभयो, रामहरि खतिवडा देखिनुभयो, लगायत अरू धेरै नेताहरू देखिनु भएको थियो। तर मैले नेपाली काङ्ग्रेसको नेताहरूमध्येमा खास चर्चित पात्रहरू जो संसद अवरोधको दौरानमा रवि लामिछानेलाई खेदो खन्ने नेताहरूमध्येमा देखिनुहुन्थ्यो, तथापि त्यहाँ गगन थापा र विश्वप्रकाश शर्मालाई भने देख्न पाइएन। टेलिभिजनको स्क्रिनमा हेर्ने क्रममा त्यो दृश्य देख्न पाइएन। बिनोद चौधरीको उपस्थिति भने बडा आश्चर्य लाग्दो भयो धेरै मानिसहरूलाई। धेरैले मुखामुख पनि गरेको देखियो, केहीले प्रश्न पनि राखे त्यहाँ। त त्यो बिनोद चौधरीलाई जुन ढङ्गले गिरफ्तार गरिएको थियो, एक किसिमको गिरफ्तारीकै शैली थियो। उनलाई सरकारी वकिलको कार्यालयमा लगेर बयान गराउने जो काम गरियो त्यो, र प्रतिनिधि सभामा पत्राचार समेत गरियो गृह मन्त्रालयको तर्फबाट, त्यो एक किसिमको गिरफ्तारी नै थियो। त्यो बयान गरिसकेर बिनोद चौधरी जुन ढङ्गले आफूलाई प्रस्तुत गर्न मिडियाहरू सामु उपस्थित भएर बोलेका थिए, त्यसमा गृहमन्त्री रवि लामिछाने लक्षित बिनोद चौधरीको आक्रोश अभिव्यक्त भएको थियो। तर बिनोद चौधरी उनको नाम चर्चामा आउने गर्छ, नेपाली अर्बपति। नेपाली अर्बपतिले नेपाल सरकारलाई सबैभन्दा बढी राजस्व तिर्नुपर्ने हो कि होइन? सबैको मुखबाट जवाफ आउन सक्छ, हो। नेपालको अर्बपतिले निश्चित रूपमा सबैभन्दा बढी राजस्व नेपाल सरकारलाई तिर्नै पर्ने हो। तर दुखद पक्ष 10औं नम्बरमा पनि बिनोद चौधरीले नेपाल सरकारलाई कर तिरेको सूचीमा आउँदैन नाम। कारण के होला? यो कारण धेरैलाई जानकारी छैन, चर्चामा आइसकेको कुरा हो। बिनोद चौधरीको नेपालमा उत्पादन भनेको वाइवाई चाउचाउ हो, जो वाइवाई चाउचाउ विवादित पनि भइसक्यो। काठमाडौँ महानगरपालिकाले वाइवाई चाउचाउ बजारबाट बरामद गर्यो, जो अस्वस्थकर, मानिसले खान नबन्ने खालको, रोग निम्त्याउने खालको, स्वास्थ्यलाई नोक्सानी पुर्याउने खालको देखियो भनेर काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँ दण्ड समेत गर्यो। त्यस्तो खालको चाउचाउ बजारमा वितरण गरेर अर्बपति भएका रहेछन् बिनोद चौधरी। बिनोद चौधरीको ठुलो लगानी विदेशी मुलुकहरूमा छ। छोराहरूलाई समेत बिनोद चौधरीले विदेशी मुलुकका नागरिक बनाएका छन् र नेपालबाट ब्याङ्क पनि सञ्चालन गरेका छन् उनले, नबिल ब्याङ्कको नामबाट जो चर्चित छ। त्यो ब्याङ्कबाट उनले आफूले आर्जन गरेको रकम विदेशतिरै पलायन गरिरहेका छन्, मुनाफा गर्छन्। यसलाई उनले आफै चोर बाटोबाट मैले पुँजी पलायन गरिरहेको छु भनेर स्वीकार गरेको, उनले आफै लेखेको पुस्तकमा सार्वजनिक गरेको विषय हो। त यो पात्र रवि लामिछाने जो नयाँ राजनीतिक शक्तिको रूपमा चर्चित व्यक्तित्व छन्, आशा लाग्दो व्यक्तित्व छन्। धेरै नेपाली जनताले, धेरै नेपाली युवाले रवि लामिछानेप्रति ठुलो आशा गरेका छन्। तर त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर मुनि यिनै बिनोद चौधरीको उपस्थिति हँसिलो मुहारबाट भयो, तर रवि लामिछानेबाट उनले स्वागत पाएको भने दृश्य देख्न पाइएन। यो अवस्था एकातिर रह्यो भने अर्कोतिर जीबी राईको नाम धेरैले सम्झना गर्छन्। जीबी राई मलेसियामा लुकेका छन् भन्ने कुरा सबैले जानकारी पाएको कुरा हो। तर रवि लामिछानेले उद्घोष गरिदिनु भयो कुन ठाउँमा जीबी राई लुकेका छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेका छौँ। मैले फेरि पनि मलेसियाका गृहमन्त्रीसँग संवाद गरेको छु 3 दिन अघि मात्र। अब जीबी राईलाई हामीले नेपालमा ल्याउँछौँ, अब पक्राउ पर्दै हुनुहुन्छ उहाँ भनेर खुलासा गरिदिनु भयो। लुकेको ठाउँ हामीले थाहा पाइसकेका छौँ। कसले? गृहमन्त्रीले। जुन गृहमन्त्रीले जीबी राईको सर्वाधिक खोजी गरिरहेको छ त्यो गृहमन्त्रीले जीबी राई लुकेर बसेको ठाउँ पत्ता लगाइसक्यो। अब पक्राउ गर्न नजिक नजिक हामी पुगिसकेका छौँ। यो नेपालमा बोले पनि गृहमन्त्री रवि लामिछानेको यो अभिव्यक्ति विश्वव्यापी भयो होला पक्कै पनि। यो सोच्नुपर्ने विषय हो। गम्भीर विषय भएकै कारणले यहाँ चर्चा गर्न खोजिरहेको छु। मैले अघि पनि भनिसकेँ, मलाई धेरैले भन्ने गर्छन् रवि लामिछानेको पक्षमा, रवि लामिछानेको निर्दोषितालाई प्रमाणित गर्नको निम्ति उनी दोषी छैनन् भनेर निकै वकालत गर्छस्, निकै बोल्ने गर्छस्, के हो त कुरो भन्ने प्रश्न स्वाभाविक रूपमा आउँछ। तर जीबी राई कुनै पनि कुनामा बसेका छन् भनेदेखि रवि लामिछानेजीले त्यो खुलासा सार्वजनिक रूपमा सामाजिक सञ्जाल मार्फत अथवा कतै पत्रकारहरूसँग बोल्ने क्रममा बोल्दा ठिक लाग्छ कि लाग्दैन? दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्छ? रवि लामिछानेजीले जीबी राई कहाँ बस्नु भएको छ भन्ने कुरा लोकेसन पत्ता लगाइसक्यौँ हामीले भनेर पत्रकारहरू सामु बोलेको कुरा उचित हो कि होइन? तपाईँहरूले पनि कमेन्ट बक्समा मर्यादित ढङ्गले कमेन्ट लेखिदिनु होला, ताकि रवि लामिछानेजीलाई अनुभूति होस् कि मैले गल्ती गरेँ कि यो गल्ती नै हो कि मैले पक्राउ गर्नुपर्ने मानिसलाई यो ठाउँमा लुकेर बसेको छ भन्ने कुरा जानकारी पाइसकेँ भनेर भन्दाखेरि त्यो व्यक्ति स्थानान्तरण गर्ने, आफ्नो ठाउँलाई स्थानान्तरण गरेर फेरि अर्को लुक्ने ठाउँ खोजी गर्नतर्फ लाग्छ कि भन्नेतर्फ सचेत बन्नुपर्ने थियो। यो रवि लामिछानेप्रतिको आग्रह भयो, तर उहाँले सार्वजनिक गरिदिनु भयो। जानकारी पछि के आइरहेको छ भनेपछि जीबी राई मलेसियाको कानुन अनुसार मलेसियामा केही रकम तिरेपछि त्यहाँको नागरिक सरह सुविधा पाइन्छ। त्यो सुविधा पाइयो भने त्यहाँको नागरिक सरहै सुरक्षित पनि बन्न पाइन्छ भन्ने कानुन रहेछ त्यहाँ। त्यो कानुनलाई उपयोग गरेर जीबी राईले आफू सुरक्षित भइसकेका छन् भन्ने कुरा पनि आइरहेको छ। तर नेपालबाट ठुलो अपराध जन्ने काम गरेर फरार रहेर फरार सूचीमा सूचीकृत रहेको व्यक्ति, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनले खोजी गरिरहेको व्यक्ति, जसलाई इन्टरपोल भन्ने गर्छौँ हामी, इन्टरपोलले सर्वाधिक खोजीको सूचीमा राखिरहेको व्यक्ति, इन्टरपोलले खोजीको सूचीमा राख्नु भनेको मलेसियाको प्रहरी पनि त्यो अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनमा जोडिन पुग्छ। यस अर्थमा मलेसियन प्रहरीले पनि उनलाई खोजी गरिरहेको छ। त्यस्तो पात्रलाई मलेसिया सरकारले, मलेसियाको गृह मन्त्रालयले पक्कै पनि सुरक्षित गर्न मिल्दैन। त्यो व्यक्तिलाई नेपालमा कुनै पनि हालतमा सुपुर्दगी गर्नुपर्ने हुन्छ। अब बाहिर चर्चा आइरहेको छ कि नेपाल र मलेसियाको बीचमा सुपुर्दगी सन्धि भएको छैन, त्यसकारण यो समस्या आइरहेको छ। उनी लुकेर बसेको जानकारी भए पनि उनलाई नेपाल झिकाउन अथवा मलेसियाले नेपाललाई बुझाउन समस्या भइरहेको छ भन्ने कुरा स्वयं नेपालका प्रहरी महानिरीक्षकबाट पनि यो कुरा आएको थियो, गृहमन्त्री रवि लामिछानेबाट पनि यो कुरा आइरहेको थियो। तर लोकेसन ट्र्याप भइसकेको छ, उनी लुकेर बसेको ठाउँ हामीले पत्ता लगाइसकेका छौँ। यसरी सार्वजनिक गर्नुभन्दा हामीले जीबी राईलाई पक्राउ गरिसकेका छौँ, मलेसियाको प्रहरीको जिम्मामा जीबी राई परिसकेका छन्। अब केही दिनभित्र, केही महिनाभित्र, केही समयभित्र नेपाललाई मलेसियाले सुपुर्दगी गर्नेछ। यो खालको सन्देश रवि लामिछानेबाट हुनुपर्ने हो। तर रवि लामिछानेजीले जुन ढङ्गबाट जीबी राईलाई फरार हुने, लुक्ने र अझै पनि सुरक्षित बस्ने, रवि लामिछानेलाई विवादको भुवरीमा जकाइरहने गतिविधितर्फ स्वयं रवि लामिछानेले आफूलाई घिसार्नुभयो कि यो गतिविधिले देखाइरहेको छ। अहिले जीबी राईलाई पक्राउ गर्नुपर्ने एउटा सबैभन्दा प्रमुख दायित्व रवि लामिछानेका काँधमा छ। उनी लुकेर बसेका छन् भने त्यो जानकारी त झन् राम्रो कुरा हो। उसलाई पक्राउ गर्ने आधार थियो, पक्राउ गर्न छोडेर यो सार्वजनिक गर्न हुँदैन थियो भन्ने यदि प्रतिक्रिया नकारात्मक भावले अथवा व्यङ्ग्य गर्ने तरिकाले यदि कसैले मसँग सोधेको भए पनि त्यो रवि लामिछानेप्रतिको शुभेच्छा नै हो भन्ने रूपमा पनि म बुझ्न सक्छु। संवादकै क्रममा ती मित्रले रवि लामिछानेको नेतृत्वको पार्टीले अहिले गरिरहेको गतिविधिप्रति पनि निकै चिन्ता व्यक्त गरे, जो आशा लाग्दो नेतृत्व हो, नयाँ नेतृत्वको रूपमा विकसित हुँदै गरेको यो मान्छेलाई पुराना नेताहरूले बिगार्न थाले, पुराना नेताहरूले आफू जस्तै बनाउन थाले। शेरबहादुर प्रचण्ड र केपी ओलीसँग तुलना गर्ने हो भने रवि लामिछानेसँग अहिले भिन्नता के पाउन सकिने अवस्था रह्यो त? रवि लामिछाने भागबण्डामा रमाउन थाले। राजदूतको जो नियुक्तिको सन्दर्भमा भागबण्डा गरिएको छ, यही किसिमबाट अन्य संवैधानिक निकायहरूमा पदपूर्ति गर्ने सवालमा पनि अब भागबण्डामा रवि लामिछानेजीको सहभागिता हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। म व्यवस्था होइन अवस्था सुधार्नको निम्ति राजनीतिमा हाम फालेको हुँ। रवि लामिछानेजीको यो अभिव्यक्ति बारम्बार आउँथ्यो। यो अभिव्यक्तिले आम नेपाली जनतामा सकारात्मक सन्देश पनि पाएको हो। नेपाली युवाहरूमा रवि लामिछानेप्रति ठुलो आकर्षण छ, ठुलो विश्वास छ, ठुलो भरोसा छ। यो भरोसा मैले धेरै पटक चर्चा गर्ने गरेको छु। शान्ति प्रक्रियामा माओवादी नेतृत्व आउँदै गर्दा प्रचण्डप्रति, बाबुरामप्रति, मोहन वैद्यप्रति कत्रो विश्वास थियो, कत्रो जनआकर्षण थियो। त्यो बेला एक किसिमबाट देशका मुख्य सहरका चोक चोकहरूमा भावी राष्ट्रपति भनेर प्रचण्डका तस्बिरहरू झुन्ड्याइएका थिए, पूर्व राजाका तस्बिरहरू फालिएका थिए। पूर्व राजाका तस्बिरहरू झुन्ड्याइएका ठाउँमा प्रचण्डका तस्बिरहरू झुन्ड्याइएका थिए। प्रचण्ड सञ्चार माध्यमहरूमा उपस्थित भएर बोल्दाखेरि सबैका कान ठाडा हुन्थे, आँखा तेजिला हुन्थे, सबै आकर्षित भएर हेर्ने गर्थे, ताकि यो व्यक्तिले अब यो देशको कायापलट गर्छ भनेर आशाको सञ्चार भएको थियो, आशा जगाएको थियो। तर आज प्रचण्डको अवस्था कहाँ पुगेको छ? यही प्रचण्डको जस्तै अवस्था देशमा पञ्चायती व्यवस्था ढल्दै गर्दा, दलीय स्वतन्त्रता आउँदै गर्दा मदन भण्डारीहरूको, सीपी मैनालीहरूको, केपी ओलीहरूको थियो। तर आज केपी ओलीहरूको, सीपी मैनालीहरूको अवस्था के छ? मदन भण्डारी हामीसँग हुनुहुन्न। दुर्भाग्यपूर्ण तरिकाले उहाँलाई मारियो, सबैले जानकारी पाएको कुरा हो। तर मदन भण्डारी कसरी मारिनुभयो, किन मारिनुभयो, उहाँलाई कसले मार्यो, यति जानकारीसम्म अहिले लिन सकिएको छैन। हामीले धेरै काम गऱ्यौँ, धेरै राम्रो काम गरेका छौँ। हामीले उल्लेख्य राम्रो काम गर्दा पनि सञ्चार माध्यमहरूले त्यसको नकारात्मक प्रचार गरिरहेका छन् भनेर केपी ओली पनि गुनासो पोख्ने गर्नुहुन्छ, प्रचण्डले गुनासो पोख्ने गर्नुहुन्छ, माधव नेपालले गुनासो पोख्ने गर्नुहुन्छ। तर के राम्रो काम गर्नुभयो भनेर यदि सोध्ने हो भने त्यो उहाँहरूसँग फेरिस्त छैन। उहाँहरूले ठुलो काम गर्नुभयो, देशमा गणतन्त्र ल्याउनु भयो, ठुलो काम गर्नुभयो, यो देशलाई धर्मनिरपेक्षतामा रूपान्तरित गर्नुभयो, अति नै ठुलो काम गर्नुभयो, देशलाई समानुपातिक निर्वाचन प्रणालीमा लानुभयो, अझ ठुलो काम गर्नुभयो, देशलाई प्रादेशिक संरचनामा, सङ्घीय संरचनामा रूपान्तरित गर्नुभयो। यति हो ठुलो काम। तर यसले नेपाली जनतामा के दियो? नेपाली जनतामा केही पनि दिएन। नेपाल राष्ट्रलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाइरहेको छ। नेपालको राष्ट्रिय स्वाधीनता खतरामा गइरहेको छ।
कुन बेला शक्ति राष्ट्रहरूको हस्तक्षेप देशभित्र हुने हो भन्ने त्रास उत्पन्न भइरहेको छ। नेपाल नितान्त परनिर्भर भइरहेको छ, खाद्यान्नमा समेत परनिर्भर भइरहेको छ, जबकि देश कृषि प्रधान मुलुक हो। यी सवालतर्फ नेपाली जनतामा निराशा व्याप्त छ। यो निराशालाई चिर्ने कसले? प्रचण्डले, ओलीले, शेरबहादुरले चिर्लान् भन्ने आशा नेपाली जनतामा छैन, आम नेपाली युवाहरूमा छैन। वैदेशिक रोजगारीमा देश छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो वृद्ध आमा बाउ छोडेर, आफ्ना श्रीमती छोराछोरी छोडेर वैदेशिक रोजगारीमा जानु परेका युवाहरूलाई आशा कसको छ? गम्भीर बन्नुपर्छ रवि लामिछाने। रवि लामिछानेप्रति नै आशा छ। रवि लामिछानेले के गर्छ भन्ने विश्वास छ। त्यो विश्वासमा विश्वासघात गर्नु हुँदैन। यदि रवि लामिछानेले विश्वासघात गर्ने हो भने नेपाली जनतामा ठुलो निराशा पैदा हुनेछ। यो कुरातर्फ ध्यान दिन जरुरी छ। रवि लामिछानेले आफ्नो पार्टीको स्थापना दिवसकै दौरानमा बोल्नुभयो, हामी भिर पखेरामा हिँडिरहेका छौँ, सिस्नो समातेर हिँडिरहेका छौँ। यो वास्तवमा निकै मार्मिक शब्द बोल्नुभएको छ। यो शब्दले युवाहरूको आकर्षण गराउँछ। यो शब्दले गराउने आकर्षणसँगै युवाहरूले सन्देश पाइरहेका छन्, रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भागबण्डामा रमाउन थालेको छ। पुराना राजनीतिक दलका नेताहरूसँग सहकार्य गरिरहेको छ। पुराना राजनीतिक दलका नेताहरूले गरेका भ्रष्टाचारजन्य गतिविधिहरूलाई माफी दिने गतिविधितर्फ रवि लामिछाने उन्मुख हुँदैछ। आफू विरुद्ध लागिरहेका आरोप अत्यन्त रक्षात्मक अवस्थाका साथ रवि लामिछाने प्रस्तुत हुनुपर्ने अवस्था आइरहेको छ। सर्वोच्च अदालतमा मुद्दाका चाङ लागिरहेका छन्। विभिन्न प्रहरी कार्यालयहरूमा नयाँ नयाँ ढङ्गबाट उजुरीहरू परिरहेका छन्। तर विगतकालमा गरिएका भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधिहरूमा संलग्न रहेका नेताहरू छाती फुकाएर हिँडिरहने अवस्था सिर्जना भइरहेको छ। सबैलाई आशा छ, आम नेपाली जनताले आशा गरेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो राजनीतिमा प्रवेश गर्नुभन्दा पहिले र राजनीतिमा प्रवेश गरिसकेपछि चुनावी दौरानमा जनताका बीचमा गरिएको प्रतिबद्धतालाई कार्यान्वयन गर्लान्। त्यो भनेको के? विगतकालमा नेताहरूले गरेका अथवा कर्मचारी तन्त्रले गरेका अथवा न्यायाधीशहरूले गरेका, सबैले गरेका भ्रष्टाचारजन्य गतिविधिहरूको छानबिन गर्नको निम्ति शक्तिशाली छानबिन आयोग गठन होस्। तर त्यो अवस्थाबाट रवि लामिछाने चुक्दै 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 पछि पर्दै गइरहेको अवस्था छ। आज ती भ्रष्ट न्यायाधीशहरू धेरै छन् सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा रहेका भ्रष्ट न्यायाधीशहरू सबैको नाम लिन सकिँदैन। भ्रष्ट गतिविधिहरू जो चर्चामा आइसकेका छन्, सञ्चार माध्यमहरूमा चर्चित पात्र बनिसकेका छन्, ती पात्रहरूले आज रवि लामिछाने दोषी हो कि निर्दोष हो भनेर निर्णय गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। रवि लामिछानेलाई न्यायाधीशहरूले दोषी भनेर करार गरिदिए भने उनले सहकारीबाट रकम नलिएको भए पनि उनी दोषी साबित हुनुपर्ने अवस्थामा देशको शासन व्यवस्था छ, देशको न्याय प्रणाली यस्तो छ। यो न्याय प्रणालीलाई कसरी सुधार गर्ने, देशको शासकीय प्रणालीलाई कसरी सुधार गर्ने, नयाँ तरिकाले सोचौँ, शासकीय प्रणालीमा सुधार गरौँ, नयाँ तरिकाले सोचौँ, निर्वाचन प्रणालीमा सुधार गरौँ। यदि निर्वाचन प्रणालीलाई यही तरिकाले अगाडि बढाउने हो भनेदेखि अरू 50औं वर्षसम्म पनि नेपालमा राजनीतिक स्थायित्व प्राप्त हुन सक्दैन। तपाईँ जतिसुकै भिर पखेरामा हिँड्नुहोस्, जतिसुकै सिस्नाका घारीहरू हातले समाउँदै ती भिर पखेराहरू चार्नुहोस्, यदि शासकीय प्रणालीमा तपाईँले हेरफेर गर्नको निम्ति तदारुकता देखाउनु हुँदैन, यो निर्वाचन प्रणालीलाई फेरबदल गर्नेतर्फ तपाईँले चिन्तन बनाउनुहुन्न, देशको राजनीतिक अवस्थालाई स्थायित्व दिलाउनेतर्फ तपाईँको ध्यान पुग्दैन, संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवादको गन्तव्य तपाईँले पछ्याउन सक्नुहुन्न, तबसम्म तपाईँको जतिसुकै कष्टकर यात्रा भए पनि त्यो कष्टकर यात्राले नेपाली जनतालाई कुनै परिवर्तनको अनुभूति गराउन सक्ने छैन। यसतर्फ रवि लामिछानेसँगै सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। सबैभन्दा बढी नेपाली जनताले बढी आशा गरेको कोसँग हो? रवि लामिछानेसँग। त्यसकारण रवि लामिछाने नै सबैभन्दा बढी सचेत बन्न जरुरी छ। पुराना राजनीतिक दलका नेताहरूसँग घिसारिने हो भने आफू जस्तै बनाउनुहुन्छ उहाँहरूले। यो कुरातर्फ सबैभन्दा सचेतता आवश्यक छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।